ट्रिप रहेको छ तिम्बुङ पोखरीको रहेको छ, त्यो थाम डाँडा हो, त्यहीँ योजना छ हाम्रो, त्यहाँ गएर बस्ने हाम्रो प्लान छ।
हाम डाँडा पुग्ने योजना छ।
हुनुहुन्छ इन्द्र सर हिँड्दै हुनुहुन्छ। यहाँ हामी तिनजना टोली नेवारे भन्ने ठाउँमा हिँडिरहेको छौँ। चाहिँ हामी दृश्य अवलोकन गरिरहेको छौँ। टक्क
Later person of the area.
माथिबाट झरेको छ झरना, सानो झरना रहेको छ। यो युवा खोला तर्दैछौँ, अगाडि बढिरहेछ।
Manga sir चाहिँ गलेर चिलिम फर्किसक्यो।
भन्ने मान्छे चाहिँ पुरै गले जस्तो लागिरहेछ। तिम्बुङ पोखरी जाने बाटो यता डिरेक्सनले देखाइरहेछ, यो बाटो हुँदै कुद्नुपर्ने रहेछ। अर्को भिडियो लिएर म आइसकेको छु। हाम्रो ट्रिप रहेको छ तिम्बुङ पोखरीको रहेको छ, करिब त्यो 4335 मिटर माथि रहेको छ समुद्री सतहबाट। हाम्रो 8 जनाको टोली छ। हामी 3 जना स्टाफ, साथसाथै ज्वाइँ छोरी अनि त्यस्तै गरी हाम्रो भूपेन भाइ।
जय छोरी छोरी।
हामी अहिले चाहिँ धिमालेमा टक्क छौँ। अब हामी हिँड्दैछौँ। रवि खोला तल देखिँदैछ, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला, तल खोला बजेको पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
त्यहाँ अस्ति मान्छे पनि बगेर मरे।
आज हामी बास बस्ने ठाउँ भनेको लगभग करिब करिब हामी यता माथि देखेको डाँडा हो, त्यो थाम डाँडा हो, त्यहीँ योजना छ हाम्रो, त्यहाँ गएर बस्ने हाम्रो प्लान छ।
हाम पुग्ने योजना छ। हाम डाँडा पुग्ने योजना छ।
हुनुहुन्छ इन्द्र सर हिँड्दै हुनुहुन्छ, पछाडि घनश्याम सर आउँदै हुनुहुन्छ। हामी यहाँ 3 जना छौँ, बाँकी 5 जना साथीहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ। म तपाईँहरूलाई एकछिनपछि हाम्रो 5 जना साथीहरूलाई पनि देखाउने जमर्को गर्दै अगाडि बढिरहेको छौँ। हामी नेवारे आइपुगेको छौँ। नेवारे यता पारीको देखिएको दृश्य रहेको छ धिमाले। तल यहाँनिर हाम्रो रवि खोला रहेको छ, रवि खोला बगेको देख्न सकिन्छ।
रवि चिङमा पावर हाउस।
तल चाहिँ चिङमा रवि चिङमा पावर हाउस रहेको छ, लघुविद्युत। तल हामीले बाल्ने उपभोग गर्ने विद्युत चाहिँ। र यहाँ हामी 3 जना टोली नेवारे भन्ने ठाउँमा हिँडिरहेको छौँ। घाम चाहिँ एकदमै तोडिलो, एकदमै यहाँ चाहिँ अहिलेसम्मकै खतरा घाम लागेको होला आजको दिन। एक हप्ता लगातार पानी परेर आज चाहिँ एकदमै ठुलो घाम लागेको छ। र यतापट्टिको दृश्यहरू देख्न सक्नुहुनेछ। म सर तपाईँहरूलाई देखाउँछु। तल खोला बगिरहेको छ। यता हाम्रो इन्द्र सर, घनश्याम सर, पछाडि हाम्रो छोरी ज्वाइँ साथै भाइहरू पनि आउँदैछन्। पछाडि पछाडि हामी अघि अघि लागिरहेछौँ। यो माथिपट्टिको देख्नुभएको बेतेनी हो।
बेतेनी
बेतेनीदेखि यता माथि अझ यता कुनातिर देखिएको सेपी हो।
सेपी।
सेपी भन्ने ठाउँ चाहिँ हाम्रो इन्द्र सरको ससुराली हो। ससुराली घर कुन हो भनेर यहाँ हेर्दै हुनुहुन्छ, एकदमै ठम्याउँदै हुनुहुन्छ।
अनि मासतिर चाहिँ मैले पहिले डेटिङ गर्ने ठाउँ हो भनौँ।
अब तर ठम्याउनका लागि चाहिँ चस्मै लाउनुपर्छ भन्दै हुनुहुन्छ। चस्मा लाउन मैले अनुरोध गरेँ सरलाई, र ठ्याक्कै पनि देख्नुहुन्छ होला सायद, होइन सर? कुन चाहिँ होला?
मैले ऊ त्यही हो घर हो, ऊ त कोलाको झ्याममै परेको छ, त्यही हो ससुराली घर।
ए उहाँलाई चस्मा लाउनु परेन। हस्, अब यता हामी दृश्य अगाडिको दृश्य हामी हिँड्ने बाटो देखाउँदैछौँ। र यता हाम्रो पछाडि पछाडि साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो टोली एकदमै जोसका साथ हामी हिँडिरहेको छौँ, नाम लिँदैछौँ। हाम्रो वल्लोपट्टिको भाइ भूपेन भाइ हो, हाम्रो यता घनश्याम सर, यता बुइनिज भाइ भाइहरू, यता हाम्रो टोली कमान्डर हुनुहुन्छ। एकदमै उहाँ चाहिँ वरिष्ठ, फोन आइसकेको छ उहाँको। र यता म बसिरहेको छु, एकदम हामी विश्राम लिइरहेको छौँ। यहाँ शीतल खाँदैछौँ, गर्मी एकदमै बबाल छ। यता माथिको डाँडाहरू चाहिँ यो नेवारे नै भन्दो रहेछ, पारी ताप्लेजुङ हो।
ट्रेकिङ प्लेस पनि राम्रो रहेछ।
उयो खोला युवा खोला पारी चाहिँ त्यो ताप्लेजुङ हो। र यतापट्टिको पाखा चाहिँ यो धिमाले हो, हाम्रै सरहरूको गाउँ हो यो। र राम्रो दृश्य देख्न सकिन्छ एकदमै। यहाँबाट चाहिँ हामी दृश्य अवलोकन गरिरहेको छौँ। टक्क हाम्रो टोली चाहिँ एकदम खतरा छ। गर्मीमा पनि यस्तो जोसको साथ एकदम हिँडिरहेको छौँ। जोस बढाउने चाहिँ हाम्रो एकजना यहाँ सर हुनुहुन्छ, एकदम टोली कमान्डर। उहाँले चाहिँ जोस बढाइदिनु भएको छ।
Mister Indra
Mister Indra, Indra is here.
is later person of the area.
Ira.
Area.
एउटा खोल्ची साइडमा हामी आएर थकाइ मार्दैछौँ। यहाँनिर चाहिँ हाम्रो भूपेन भाइ र हाम्रो घनश्याम सर थकाइ मार्दै बसिरहेको छन्।
त्यसै गरी यता खोल्चीबाट आउने पानी झरना पनि देख्न सकिन्छ। यता माथिबाट झरेको छ झरना, सानो झरना रहेको छ। यो झरनाको नाम चाहिँ ठ्याक्कै हामीलाई थाहा भएन के हो नि। हामी फर्स्ट टाइम हिँड्दैछौँ यो बाटो। र यता पछाडिको झरना एकदमै माथिबाट झरेको रहेछ, चट्टानै चट्टानमा झरिरहेको छ। र यतापट्टिको दृश्य देख्नुहुन्छ त पाँच थर तल एउटा युवा खोला छ, यहाँ झोलाहरू छ। हामी यसो बिसाएको छौँ। हाम्रो पाँचजना टोली चाहिँ कतिखेर आइपुग्छन् हामी वेट गरिरहेको छौँ। जानुपर्ने बाटो यता यता रहेको छ, यसो यसो यो पेटी पेटी रहेको छ। र यो पानी चाहिँ यता तल झरेर त्यही युवा खोलामै पुग्छ तल। यहाँबाट पारीको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। झ्याप्पा माथि देखिएको सिउरेनी डाँडा पनि देखिँदैछ, जहाँ अस्ति म गएको थिएँ त्यहाँबाट नि भ्युज राम्रो देखिन्छ। अनि यता तल युवा खोला देखिरहेछ, बगिरहेको सानो बगिरहेको देख्न सकिन्छ। तल एउटा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलको साइड यतापट्टि चाहिँ लघु विद्युत आयोजना छ, त्यहाँनिर पावर हाउस। र यतापट्टि चाहिँ हाम्रो यो ताप्लेजुङ जिल्ला पर्छ। र यता कालीखोला भन्ने गाउँ देखिँदैछ अलिअलि। हावा चाहिँ एकदम दामी आउँदो रहेछ, एकदमै घाम लागे पनि एकदमै शीतल महसुस हुँदो रहेछ, एकदमै शीतल हावा आउँदो रहेछ। टक्क आजको मौसम उग्रेको पनि छ, बादल पनि लागिरहेको देख्न सकिन्छ। सट्टसँगले हाम्रो यात्रा रहेको छ तिम्बुङ पोखरीको, हामी यात्रामै छौँ। र यसो दृश्यहरू म देखाइदिन्छु जहाँ हामी रहेको छौँ त्यो चाहिँ पाँचथर जिल्ला पर्दछ। त्यो खोलादेखि उतापट्टिको भाग मात्रै ताप्लेजुङ जिल्ला पर्छ। र हामी आएको ठाउँ पनि म तपाईँलाई देखाउँदैछु। माथि एकदमै पल्लोपट्टि एकदमै पर हरियाली बादल लागेको सानो घर जस्तो देखिँदैछ, त्यहाँबाट आएको हामी। खोलाको दृश्य देख्न सकिन्छ, एकदमै छछल्किएर आएको। बर्खायाम भएर पनि हो, पानी अलिक ठुलो देखिरहेको छ। यो युवा खोलामा हरियो देख्न सकिन्छ र यता बगिरहेको छ। हामी चाहिँ यहाँ यसरी हेरिरहेको छौँ दृश्य छौँ। यता माथिको दृश्य देखाउँदैछु म, जानुपर्ने ठाउँ त्यता रहेको छ। अब चाहिँ हामी यो युवा खोला तर्दैछौँ। यो युवा खोला तरेर चाहिँ पारी ताप्लेजुङ पर्छ र ताप्लेजुङको पनि अब यहाँ माथितिर काली खोला गाउँ छ, यो झोलुङ्गे पुल रहेको छ। हामी एकदमै हेरिरहेको छौँ, अर्को टोलीहरू पनि आइरहेको छन् पछाडि पछाडि र साथीहरू पनि एकदम जोसको साथ हिँडिरहेका छन्। दृश्यहरू चाहिँ यसरी देख्न सकिन्छ। यता तलको खोला यस्तो छ तल, अनि माथि माथि पनि खोला यसरी आएको छ, यस्तो पर यो चट्टानै चट्टान खोपेर आएको छ यस्तो पर यता दुईतिरै चट्टानै चट्टानको बिचमा भएर बगेको रहेछ यो खोला। र हामी चाहिँ यसो दृश्य हेर्दै हिँडिरहेको छौँ। अगाडि हाम्रो टोली हिँडिरहेको। अबको बाटो चाहिँ यो भित्ता भित्ता यसरी जानुपर्ने रहेछ। बाटो एकदम साँघुरो छ र पनि हामी हिँड्दैछौँ। साँघुरो भए तापनि यहाँनिर चाहिँ रेलिङ लाएर एकदमै सुरक्षित बनाइएको रहेछ तल। त्यो रेलिङ नभए चाहिँ एकचोटि तल खस्ने सम्भावना रहेछ। यो चाहिँ एकदमै सही गरेको रहेछ यहाँ चाहिँ रेलिङ लाएर।
कालीखोला पुगिसक्यौँ। अब हामी अलिक माथि चिम्फु जान खोज्दैछौँ।
पछाडि पछाडि हुनुहुन्छ हाम्रो टोली, पछाडि पछाडि एकदम अगाडि बढिरहेछ।
तर मगा सर चाहिँ गलेर चिलिम फर्किसक्यो।
भन्ने मान्छे चाहिँ पुरै गले जस्तो लागिरहेछ।
हो, म चाहिँ गल्दै
हाम्रो टोली एकदम सँगले पुरै इन्द्र सर पनि बबाल हिँडिरहेको छन् होइन।
हिँड्नु नसकेर मान्छे गल्नु आँटेको छ।
यो पारिपट्टिको डाँडाहरू देखिँदैछ। थाम भनेको चाहिँ माथि हो, तर आज थामिसक्नु अवस्थामा चाहिँ हामी पुग्ने हो कि होइन माथिसम्म र पनि हिँडिरहेको छौँ।
एकदम उकालो,
बाँकीको छ।
झन्डै यो 75 एङ्गलको उकालो रहेको छ करिब करिब हाम्रो अनुमान। र अहिलेको ठ्याक्कै अब तिम्बुङ पोखरी जाने बाटो यता डिरेक्सनले देखाइरहेको छ। थामडाँडा पुग्न चाहिँ हामीलाई 1.8 किलोमिटर रहेछ डिस्टेन्स। फलाइ चाहिँ यहाँदेखि ठ्याक्कै 8 किलोमिटर रहेछ। अब लाग्ने बाटो हामी यता। ट्रेक 26 गते हुन गइरहेको तिम्बुङ पोखरी ट्रेल रन यही 2081 यही बाटो हुँदै कुद्नुपर्ने रहेछ। यस्तो छ हाम्रो टोलीहरू यता हुनुहुन्छ।